रेताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यतिखेर जुन जेनजी आन्दोलनले एक हिसाबले परिवर्तन ल्यायो, यसलाई परिवर्तन मान्न तयार हुनुहुन्छ तपाईँ? कतिले भन्दैछ नि यो परिवर्तन होइन, यो विध्वंस मचियो यो भन्ने कुरा पनि आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसलाई कसरी हेर्नुपर्छ भने नि, जेनजी आन्दोलन एक दिनको घटना होइन र जेनजी आन्दोलन एउटा चाहिँ यो इन्टरनेटको जमानामा जन्मेका बच्चाहरूको नेटलाई बन्द गरेको कारणले मात्रै आएको घटना पनि होइन। लामो समयदेखि देशमाथि गणतन्त्रको नाममा दलतन्त्र, भ्रष्टाचार तन्त्र, निरङ्कुशता तन्त्र, अहमता, दम्ब जो चलिरहेको थियो, चरम कुशासन, चरम भ्रष्टाचार, चरम दलीय तन्त्रले यो देशका तमाम नागरिकहरू निराश थिए। देशको झन्डै झन्डै एक तिहाई युवा विदेशीएका छन्, विदेशीन बाध्य छन्, ती विदेशमा फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा छन्, तिनका परिवार नेपालमा डिप्रेसनमा छन्। तिनले पठाएको रेमिट्यान्सले देश चल्ने, आन्दोलन गर्ने र विद्रोह गर्ने युवालाई विदेश पठायौँ, बेच्यौँ, तिनलाई बेचेको पैसाले सरकारमा सत्ता चलायौँ, हामीलाई कसले चलाउने? यो देशमा त बुढा अशक्तहरू मात्रै छन्, जति छन् भएका अधवैँसे हाम्रा कार्यकर्ता छन्। देशका सचेत वर्ग, इलाइट वर्ग भन्छ, इलाइट वर्ग हामीसँग छ, वडा तहसम्म हाम्रा सङ्गठन छन्, त्यहाँका जाने बुझेका मान्छेहरू समाजलाई चलाउने समाज बुझेका मान्छे कि त काङ्ग्रेससँग छ, कि त एमालेसँग छ, कि त माओवादीसँग छ, अलिकति नयाँ पार्टीसँग होला भने हामी त त्यहाँमाथि उनीहरू विश्व इतिहासमा पहिलो र दोस्रो पार्टी कहिले पनि एक भएर राजनीतिमा जाँदैनन्, एउटा प्रतिपक्षमा बस्छन् डेमोक्रेटिक मुलुकहरूमा भने पहिलो र दोस्रो पार्टी एक भएर गएको छ, 2/3 बहुमत छ।
हजुर।
काङ्ग्रेस छोडे, काङ्ग्रेस र कि काङ्ग्रेस र एमाले, कि एमाले र माओवादी, कि माओवादी र काङ्ग्रेस, तिनवटा पार्टी। अर्को चौथो विकल्पमा आएको पार्टी समेत आवश्यकता अनुसार उनीहरूले आफूसँग समाहित गरेकै थिए भने कसले हामीलाई सुन्छ भनेर जुन किसिमको एउटा चरम मैमत्तता, जनतालाई हेप्नुको पराकाष्ठाको उत्कर्षमा पुगिरहेको थियो। एउटा रुख तपाईँले एक चोटमा हान्नु भने त ढल्दैन नि, एउटा ठुलो रुख हान्दा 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 गरेपछि अन्तिम चोटमा ढल्छ। त अन्तिम चोटमा ढल्नेलाई लाग्छ कि मेरो अन्तिम चोटले ढल्यो भनेर, तर रुख त प्रत्येक चोटले ढल्यो नि, त पहिलो चोट नभए नि त्यो रुख ढल्छ त।
ढल्ने थिएन।
त्यसका 98औं चोटले पनि ढालेको हो, 97ले पनि ढालेको हो, अन्तिम चोट। जेनजी आन्दोलन त्यो अन्तिम चोट हो। अन्तिम चोट के बन्यो त भन्दा कुखुरा हराउनु र स्याल कराउनु भन्छन् नि। आन्दोलन चाहिएको थियो, यिनीहरूको विकल्प जनताले खोजिरहेका थिए, यिनलाई विस्थापित गर्न मन लागेको थियो। त्यो निर्णायक शक्ति अहिलेको इन्टरनेटको जमानामा जन्मिएको जेनजेको भावनालाई समेत नजरअन्दाज गरे। यिनलाई के लाग्यो भने को जेनजे छ यहाँ, सबै हामीले लखटिसकेका छ होइन?
केपीजीले भनिरहनु भएको थियो जेनजी भन्ने जेनजीहरूले नेपालको नीति नियम कानुन जानेकै होला भनेर त जेनजी आन्दोलनभन्दा केही दिन अगाडि उहाँले भनिरहनु भएको थियो।
हो, त्यही अनि उनलाई जेनजे छ भन्ने नै लागेको थिएन।
हो
2-4 हजार मान्छे आउँछ, त्यसलाई त किचल देङ्गे भन्छ नि हिन्दी भाषामा, फिल्म हेर्दाखेरि किचल देङ्गे, उहाँ किचल देङ्गेको मोडमा हुनुहुन्थ्यो।
हो हो
त अप्रत्याशित भइदियो, स्कुलका ड्रेसमा चाहिँ नि मान्छेको लुणो लाग्यो हजारौँ।
हो हो
उहाँहरूले बिर्सिनु भयो। उहाँहरू अहिले चाहिँ जेनजेलाई आफूले लिखित रूपमा सहमति दिएर बनाएको सरकारलाई त उहाँ दिन दहाडै चाहिँ नि कसले बनायो, मलाई चाहिँ नि आर्मीले गुमराहमा राखेर यसरी बन्यो त्यो सरकार भनेर भन्नुहुन्छ।
हो हो।
त्यहाँसम्मको दिन दहाडै झुट बोल्नुहुन्छ भने अब अहिलेको जेनजे सरकार, अहिलेको जेनजे सरकारको पनि के भन्नु, यो सरकार पनि जेनजेको भावना अनुसार चलिरहेको छैन। जेनजेले बनाएको जेनजेको हजुर हो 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 जेनजीको रगतको आलमाथि, नरसंहारको आलमाथि, घाइतेहरूको पीडामाथि, तिनका परिवारको चित्कारमाथि बनेको यो सरकार, यो सरकार पनि आफ्नो दुनो सोझ्याउनुमा लागेको छ।
यतिखेर त जेनजीहरूलाई चाहिँ थुन्नतिर लागेको छ, जेनजीका मागहरूलाई पिठ्युतिर राखेको छ, फर्केको छ। हो,
जेनजीको भावना र देशको चाहिँ भावना बुझिराखेको अहिले देखिराखेको चाहिँ छैन होइन।
छैन,
त यो अवस्थामा तपाईँको आएको परिवर्तनलाई संस्थागत रूपमा, किनभने जेनजी एउटा आन्दोलन सङ्गठित आन्दोलन त थिएन, त्यो एउटा असङ्गठित समूह विद्रोहले गरेको आन्दोलन थियो र त्यो आन्दोलनले दिने परिणाम भनेको यस्तै अहिले देश तरल अवस्थामा छ।
थिएन। हो
यसलाई उनीहरू एउटा सङ्गठित शक्ति बनाएर बसेकाहरू आफ्नो पार्टीको नाममा चाहिँ हरेक जिल्लामा 10-20 हजार मान्छे निकालिराख्दा उनीहरूलाई के लागेको छ भने जेनजे भने को नै रहेछन् र को नै हुन् र हो त हामी नै भन्ने लागेको छ।
हो
नजरअन्दाज फेरि नगर्नु, एक नजरअन्दाजले मुलुक विध्वंस भयो।
हो
त यो विध्वंसमा पनि तपाईँको केपी ओली कस्तो नकचरो कुरा गरिरहनु भएको छ मिडियामा, नबोलौँ भनेर लाग्दा पनि त्यो नकचरो कुरा सुनिसकेपछि अनि बोल्न मन लाग्छ क्या हामी जस्तो मान्छेलाई।
दिनदाडै नेपाली जनतामाथि भ्रमको खेती, दुईटा चारवटा मिडियाले आएर उनीहरूलाई इन्टरभ्यू लिँदै, उनीसँग पैसा पनि छ, उनीसँग अहिले उनीहरूसँग जो सङ्गठनको बल छ भनेर उनीहरूलाई लाग्छ नि, त्यो कस्तो सङ्गठन हो थाहा छ? नेपाली जनताको चेतनाको स्तरको भ्रष्टीकरण कतिसम्म पुगेको रहेछ भने यो जेनजी आन्दोलन पश्चात त तपाईँको समाजमा कुनै मान्छेलाई म नेपाली काङ्ग्रेस हो, म एमाले हो भन्न पनि शिर झुक्ने अवस्था आएको थियो नि।
हो, आएको थियो।
त आज उनले किन शिर उठाए भन्दा जेनजे को जेनजे पक्रिने, को सङ्गठित छैन, सरकारमा आउलान् कि नआउलान्, चुनाव जित्ला कि नजित्लान्, यहाँ त आफूले समातिरहेको छ, दशकौँ 2-3 दशकको चाहिँ लगानी भइसकेको छ।
हो
अब त्यो सेटिङमा छन्, आफ्नो घर परिवार चलाउन दलीय रूपमा पनि जनता सेटिङमा रहेछन्। कोही ठेकापट्टामा सेटिङमा छ, दलले गरिदिएको छ, कोही वन उपभोक्ता समितिमा छ, कोही एनजिओमा छ, त कोही सहकारीमा छ। दलले उसका बजारमा यसरी चाहिँ पाखुरा खसेर टाढा कुरा गर्न सक्ने मान्छेलाई सेटिङ गरिसकेका रहेछ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले, त्यो माओवादी होस्।
हो।
त अहिले त उनीहरूको त घरमा गरी खाने गुजारा गर्ने कुरै हल्लिने भयो।
तर यो अन्तिम हजुर
सुन्नु सुन्नु म आउँदैछु। त्यो हल्लिने भइसके पछाडि नयाँ परिवर्तनका लागि, राष्ट्रका परिवर्तनका लागि भनेर कुनै नयाँहरूसँग समात्नुभन्दा आफ्नै पुरानोसँग त टेबल ठोक्न नि पाउने, यस्तो अवस्थामा साथ दिएको भन्न नि पाउने गरेपछि जनताको, सचेत जनताको तहको दलीय प्रभाव, दलीय भ्रष्टाचार, राजनीतिमा व्यापारीकरण, व्यवसायीकरण, भ्रष्टीकरण भयो।
हो हो हो
जनताको, सचेत जनताको तहमा तपाईँको स्वार्थीकरण, असीम स्वार्थीकरण भएको रहेछ।
हो
यो अवस्थामा उनीहरूले त्यो स्वार्थलाई बुझेर हामीसँग अहिले पनि सङ्गठनहरू कुर्लेका हुन्।
हो।
फेरि अस्ति नपत्याएको खोलाले बगायो, हेर्दाखेरि अर्को फेरि जेन अर्को दुर्घटना हुन्छ मुलुकलाई। त्यस कारण यो तरल अवस्थामा हुने अवस्था यही हो। अहिले मुलुकमा चाहिँ नि जुन चुनावको आह्वान गरिरहेको अवस्था छ, एकातर्फ केपी ओली तपाईँको कुकुरहरू तपाईँको घरमा मान्छे आएपछि भुक्छ नि, भुकेको किन भन्नुहोस् त, डराएर हो नि, आफू डराएर। ऊ जति भुकिरहेका छन् नि आफ्नो बचाउको लागि, जहाँबाट
अहिले केपी ओलीजी जुन बोलिरहनु भएको छ, यो अन्तरिम सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ विभिन्न ताकेता गरिरहेको छ, मलाई पक्राउ गर्नको लागि भनेर जुन आफैले जुन अभिव्यक्ति दिइरहनु भएको छ नि, छटपटाइरहनु भएको छ नि, यो डराएरै हो?
डराएरै हो नि। एउटा घटना हो उहाँहरूसँग, दर्जनौँ घटना घटेका हेर हिजो बचाएर राखेको। तपाईँलाई थाहा छ, हिजो नेकपा एमाले बरु काङ्ग्रेसमा एक दुईजना मान्छे भ्रष्टाचारको आरोप लाग्दाखेरि जेल गएका, सजाय भएका छन्।
हो,
काङ्ग्रेसमा 70 करोड हान्द्या हो भन्ने मान्छे पनि बाहिरै छ, एमालेमा हान्द्या हो भन्ने मान्छे पनि बाहिरै छ।
छन्। हो हो
भ्रष्टाचारको दिनदाडै चाहिँ नि दर्जनौँ आरोप लागेका मान्छेहरू चाहिँ उनी स्वयं गिरिबन्धु टीदेखि लिएर गएर तपाईँको चाहिँ नि भुटानी शरणार्थीमा परेका होइनन् र अहिलेको सरकार पनि धमाधम चाहिँ अलिकति प्रचण्डको सरकारले यिनीहरूलाई एक्सनमा ठुला माछाहरूलाई समाउने क्रममा भुटानी शरणार्थी र तपाईँको गिरिबन्धु टीसम्म जान लागेपछि रातारात चाहिँ तपाईँको कङ्ग्रेस र एमाले,
हो हो। एमाले।
कङ्ग्रेसमा आर्जुलाई बचाउन, एमालेमा स्वयं केपी ओली बच्नको लागि बनेको सरकार होइन त्यो सरकार, त्यसकारण स्वार्थमा बनेको सरकार हो।
हो
त अहिले उहाँहरूलाई के लागिरहेको छ भने गिरिबन्धु टी छ, तपाईँको भुटानी शरणार्थी छ, अरू अरू ती पार्टीका जोडेका दर्जनौँ काण्डहरू छन्, तपाईँका वाइट बडीहरूदेखि लिएर गएर कङ्ग्रेसका छन् भन्दा त 3-4 दर्जन काण्डहरू छन्।
हो हो
एकातिर त्यो काण्डको हलाल जति बेला नै घाँटीमा आइपुग्ने भयो, अर्कोतिर हिजो आफूले संरक्षण गरिदिएका माफिया तस्कर दलालहरू छन्, अब ती तस्कर दलालहरूले घाँटी पनि घाँटी समाउँछन्, हिजो संरक्षणको लागि नै दिएका छन् ती, होइन?
हो हो। अब के त यो अन्तरिम सरकारले केपी ओलीजी माथि कानुनी डन्डा चलाउन सक्ला?
हेर्नुहोस्,
यो जुन गौरी बहादुर नेतृत्वमा पनि छानबिन आयोग पनि बनेको छ।
यो सरकारले त यिनीहरू आर्मीका क्याम्पमा जीवनदान लिएर बसिरहेको थिए नि, त्यति बेलै घर जान नदिकन केराप बनाएर ल्याउनु पर्थ्यो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई।
न
यो देशको 23 गते जेनजी आन्दोलन र 24 गते विध्वंसको नायक यिनै दुईटा हुन्, प्रधानमन्त्री र गृहमन्त्री नै हो। गृहमन्त्री भन्दा ठुलो दोषी प्रधानमन्त्री हो।
जिम्मेवारी लिनुपर्छ यिनीहरूले।
पाउनुहोस् कसरी लिनुपर्छ भने नि, विश्व राजनीतिमा सरकारमा रहनेले नै जिम्मेवारी लिने हो। त्यो नत्र सरकारमा के कारणले सरकारको सल्युट खाएर प्रधानमन्त्री भएको, राज्यको अभिभावक भएको त राम्रा राम्रा काम राज्यले गर्यो भने त्यो मैले गरे हुने, दोषी काम आयो भने राज्यमा मैले नगरे हुने, त्यो चाहिँ गोली चलाउने चाहिँ नि तपाईँको हलदारले गरे हुने, त्यो एउटा प्रहरी जवानले गरे हुने। 23 गते 3 बज्दाखेरि यो घटना देशको राजनीतिमा प्रखर ढङ्गले उजागर भइरहेको छैन।
हो,
23 गते दिनको 2-2:30 बज्दाखेरि 21 जना बच्चाको नरसंहार भइसकेको थियो हो।
भइसक्यो त्यो।
त केपी ओली आज के भन्दै हुनुहुन्छ, मैले आदेश दिएको होइन, त्यहाँ घुसपेट भयो, मैले आदेश दिएकै छैन, होइन हो, नभएकै गोली चलाएछ भनेर उहाँ भन्दै हुनुहुन्छ।
संसद भवन अगाडि रगतको खोला बगेको थियो। होइन, प्रहरीसँग नभएकै गोली चलाएछ भन्नुहुन्छ।
त उहाँले त्यति बेलै 3 बजे बेलुका 5 बजीसम्ममा एउटा कापी बोकेर एक बोतल पानी बोकेर आएका 14, 13, 14 वर्षदेखि लिएर 28 वर्षका चाहिँ बालकहरूमाथि कसले गोली चलायो? म प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिएको छैन, घुसपैठ भयो, यसको तत्काल छानबिन होस् र म राज्यसँग म अत्यन्तै दुखी छु। म शहीदहरू यिनीहरूलाई आजै यहीँ मेरो ठाउँबाट शहीद घोषणा गर्दछु र तिनका परिवारको चित्कारसँग अत्यन्तै गहिरो संवेदना व्यक्त गरेर म प्रधानमन्त्री पदबाट राजीनामा दिन्छु भने भए केपी ओलीलाई सैल्युट म गर्थेँ। त्यो घटनाले मोड लिन्थ्यो। उहाँले भने जस्तै अमुक ठाउँबाट देशी विदेशी प्रभावले यो देशलाई ध्वंस बनायो भन्दै हुनुहुन्छ नि त।
हो
त्यो विदेशी दोषी विदेशीलाई पनि एउटा ढाल त चाहिन्छ नि त, देखाउन।
हो
किन रसियन अन्डर आएर गर्ने होइन, चाइनिज आएर गर्ने होइन, बेलायतीले गर्ने होइन, अमेरिकनले गर्ने होइन, गर्ने त नेपालीले हो।
हो
तर नेपालले कसैले त्यो कालो पर्दाभित्र बसेर कुत्सित खेल खेलिरहेको थियो भने नि यो मुलुकको प्रधानमन्त्रीले त्यसो भए राजीनामा दिएपछि त्यो खेल खेलिरहेकाहरूले पनि त्यसलाई चाहिँ डम गर्नु पर्थ्यो, त्यो खेल बाहिर आउनु पाउँदैन थियो भने उल्टो गृहमन्त्रीले चाहिँ होइन देशको अवस्था चाहिँ नि असहज भयो, राजीनामा दिनुपर्छ होला भन्दाखेरि पक पक भनेर शेरबहादुर कहाँ पुग्दा पनि हतार नगरौँ भनेर भोलिपल्ट चाहिँ सुरक्षा निकायहरूलाई बोलाएर आर्मीलाई बोलाएर यिनी त यिनलाई अहिले आर्मीसँग रिस बचाएकोमा यिनले मेरो ज्यान जोगाइदियो भनेर यिनलाई चाहिँ नि कृतज्ञता छैन, गोली अरू चलाइदिएन, अरू 2-4 हजार मान्छे पार्न पाए मैले यो सिरपेच फुकालेर हिँड्न पर्दैन थियो, यसले चढ भाग्नु पर्दैन थियो भन्ने चाहिँ पीडा उकालेको हो क्या आर्मीहरूप्रति अहिले।
हो।
त त्यति बेला चाहिँ नि
के त केपी ओलीले अझै पनि मान्छे मार्नै चाहन्थे आफ्नो सत्ता जोगाउनुको लागि?
त्यति बेला त्यो त प्रश्न देखिरहेको छ नि अहिले उनले चाहिँ नि चलाएका चाहिँ थुतुनोले चाहिँ प्रश्न गरिरहेको छैन हो। त त्यति बेला उनले 3 बजे नै गरेनछन् रे, त्यो दिन 5 बजे नै गरेनछन् रे, भोलिपल्ट बिहान 8 बजे किन गरेनन्, 9 बजे किन गरेनन्, 10 बजे किन गरेनन्, 11 बजे किन गरेनन्, 12 बजे किन गरेनन्, 1 बजे किन गरेनन्? यो देश जलेको 3 बजेपछि छ हो।
हो, 3 बजेपछि संसद भवन, सिंहदरबार, अदालत सबै जले।
त अघिल्लो दिनको 2 बजेदेखि भोलिपल्ट बिहानको 12 बजेसम्मको समय थियो नि त केपी ओलीलाई। त अहिले बोल्ने कुरा त्यति बेला बोलिदिएको भए कसैले बोल्छ?
हो
त्यस कारण जेनजी आन्दोलनमा जनतालाई चरम कुशासन, चरम भ्रष्टाचार, चरम निरङ्कुशताले लामो समयदेखिको जनतामा आएको नैराश्यताले नैराश्यता थियो।
हो हो
भदौ 23 मा उनीहरूले तपाईँको नेट काटिदिए।
हो
त्यसपछि पनि त्यो फेसबुक र त्यो नेटको त्यो सामाजिक सञ्जालको बारेमा तिनै बच्चाहरूसँग पनि एउटा चाहिँ सौहार्दपूर्ण तरिकाले छलफल गरेको भए छलफलबाट निक्लिन्थ्यो, त्यो छलफलसम्म गरेनन्।
हो हो।
तिनका चाहिँ नि सञ्चार मन्त्री कति तुच्छ बोल्दै थिए, अहिलेसम्म पनि बोल्दैछन्, अहिलेसम्म पनि, अहिले पनि बोल्दैछन्।
अहिले पनि भन्दै हुनुहुन्छ फेरि पनि बन्द गर्नुपर्छ भन्ने कुरा अभिव्यक्ति दिइरहनु भएको छ पूर्व शिक्षा मन्त्री के अरे सञ्चार मन्त्री पृथ्वी सुब्बा पनि।
21जना जेनजे ढलिसक्दा पनि, 21जना जेनजे ढलिसक्दा पनि 23 गते उनका सञ्चार मन्त्रीले त्यस्तै तुच्छ बोलेको छ, कुनै पश्चाताप थिएन र प्रधानमन्त्री र उनीहरूप्रति राज्यले गल्ती गर्यो भन्ने थिएन, आन्दोलनकारीको खिलाफै बोल्दै थिए ती सञ्चार मन्त्री भने अहिले आएर चाहिँ नि जनतालाई भ्रमित गर्ने कुरा गर्दैछन्।
हो हो।
हामी चाहिँ मिडिया छँदैछौँ, देशभरि हाम्रा सङ्गठनमा कार्यकर्ता छन्, एउटा छ नि 100ले थुके नदी एउटाले थुके थुक, एउटा झुटलाई 100 चोटि बोलेपछि सत्य हुन्छ भन्ने आदर्शमा टेकेर म आउने झुकाउनु म आइपुग्न लाग्दैछु।
अब यतिखेर केपी ओलीजी हजुर हजुर
त्यसकारण मैले भन्ने गरेको छु 23 लामो समयको घटनाक्रमले 23 गते निम्तायो। 23 गतेको त्यो अन्तिम चोट, त्यो रुख ढल्ने अन्तिम चोटलाई नजरअन्दाज गरेर जेनजेन अन्दाज गर्दाखेरि 23 गते घट्यो।
हो
23 गतेदेखि 24 गतेको चाहिँ नि 12 बजेसम्मको दम्बले 24 गतेको विध्वंस भयो। त्यसकारण केपी ओली यसको दोषी हो भनेर मैले चाहिँ उनलाई उनको वितण्डाले भन्छु। अझै पनि पुगेको छैन, अझै पनि तपाईँको चाहिँ नि बङ्गलादेशमा फाँसीको चाहिँ नि यस्तै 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 फाँसीको सजाय सुनाएको छ, हाम्रो देशमा फाँसी छैन, आजीवन कारावास बस्नुपर्ने यिनीहरू अहिले पनि शानसँग बसेर कुर्लिरहेका छन् र उल्टो चाहिँ नि विध्वंसको कुरा गर्छन् र यो सरकारलाई बारबारा फाउन्डेसनको विदेशीको भन्छन्।
शेख हसिनालाई फाँसीको सजाय सुनाइयो।
यो बारबारा फाउन्डेसन हो कि विदेशीको मलाई थाहा छैन।
हो
हो भने यो देशमा कुनै पनि जेलनेस्की जन्मिनु हुँदैन, यो देशको राष्ट्रियता धरापमा पर्नु हुँदैन, तमाम नेपाली बसेर यसलाई चाहिँ नि डटेर लाग्नुपर्छ भन्ने कुरा मेरो साथ छ। तर विदेशीका कुरा गर्ने हो भने हिजो 2046 सालको आन्दोलन सात वाम मोर्चा गरेर चाहिँ सात दलको आन्दोलन गरिराख्दा प्रकाशमान सिंहको पिता गणेशमान सिंह सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, उहाँको घरमा भारतका पछि उहाँ प्रधानमन्त्री बन्नुभयो, तत्कालीन नेता चन्द्रशेखर आएर बसेको हो कि होइन?
हो
अनि त्यसपछि चन्द्रशेखर नेपालमा लोकतन्त्रको लिए भारत ने बहुत बहुत बडा सहयोग किया, हम आभारी हैं भनेर उनीहरूले बोले। अनि उहाँ आएर चाहिँ बस्नु चाहिँ त्यो चाहिँ हस्तक्षेप थिएन। अहिले एमाले र माओवादीको चाहिँ नि पार्टी मिल्ने बेलामा चाहिँ नि तपाईँको चाइनिज एम्बेसीको एम्बासडरको कति चलखेल थियो, कति चलखेल हुन्छ यिनका घरमा, काङ्ग्रेसमा हुन्छ।
हो
यिनीहरू आफ्नो पार्टीको नाम एउटा नेपाली भूमिबाट राख्न मार्क्सवाद, लेनिनवाद, रस्साका सिद्धान्त, रस्साका नेता, जर्मनका नेता, चिनका नेताका नामबाट राख्छन्।
हो
कुन शब्दकोशमा छ नेपालको तपाईँको अभिवादन कमरेड? यिनलाई नेपालीको नमस्कार, प्रणाम, नमनसम्म यिनीहरूका छैन भने चाहिँ न शब्दमा राष्ट्रियता छ, न नेताको नाममा राष्ट्रियता छ, न पार्टीको नाममा छ। अनि यिनीहरू चाहिँ अहिलेको बारबारा फाउन्डेसन हजुरबाउ विदेशी दलाल यिनीहरू होइनन् यिनीहरू। अनि त्यसपछि नेपालको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति।
हो
असंलग्न भनेको के भन्नुहोस् त? कसैसँग पनि संलग्न नहुने।
हो
आज मलेसिया, तपाईँको सिङ्गापुर कुनै बेला 40% कर चाहिँ नि मलेसियालाई बुझाउनु पर्थ्यो र त्यहाँका चाहिँ नि नागरिक दुर्व्यसनी थिए, आमदानीको स्रोतहरू त्यहाँ खासै केही पनि थिएन।
हो
त्यस्तो ठाउँबाट उठाएर आज विश्वको टप स्ट्रङ आर्थिक अवस्था भएको देश बन्यो। के त्यो देशले संसारसँग कुनै एउटा राष्ट्रसँग आएर अर्कोलाई मनपरी बोल्ने, अर्को राष्ट्रसँग आएर अर्को शक्ति राष्ट्रसँग लड्ने भयो त उसले सिद्ध्याइदिन्थ्यो नि त।
हो।
असंलग्न परराष्ट्र नीति बसे सबैलाई सम चाहिँ नि व्यवहार गरे, मिठो कुटनैतिक उत्तेजित भएर गयो भने दलाली, संयमित भएर गयो भने कुटनीति हो।
हो।
त्यसकारण
अब यतिखेर जुन एमाले जुन दोहोरो चरित्र देखाइरहेको छ, जुन संसद पुनर्स्थापनाको लागि अदालत पुगेको छ र यता निर्वाचन आयोगमा दल पनि दर्ता गरिसकेको छ, हामी चुनावमा पनि जान्छौँ, यता संसद पुनर्स्थापना पनि गर्छौँ भनेर दुईतिर चाहिँ दोहोरो चरित्र देखाएको छ।
त्यसैबाट पुष्टि हुन्छ नि, उनीहरू डराएको, उनीहरू अनिर्णयको बन्दी भएको, भित्र भए अपराधको पोको बोकेको छ। त्यसकारण
अब यतिखेर ओलीजीको कुटी बन्दैछ नि,
त्यो कुटीमा त म आउँला, त्योभन्दा पूर्व म के भन्न चाहन्छु भने तपाईँको 24 गतेको विध्वंसको दोष लगाइरहेको छ नि अहिले, जस्तो काठमाडौँको मेयरलाई होइन, सिंहदरबार जलाएको लाग्छ नि त।
सिंहदरबार जलाउनु पर्यो उहाँले। हो
सिंहदरबार र सर्वोच्च अदालत यो जेनजे र बालेनलाई चालक किन जलाउनु पर्यो ल भन्नुहोस् त? बालेन शाहको त तपाईँको चाहिँ नि भुटानी शरणार्थी काण्ड छैन, गिरिबन्धु छैन, ललिता निवास छैन, सहकारी ठगीको छैन।
होइन,
भनेपछि जसका फाइल छन् नि, जेनजे आन्दोलन भयो, म जेनजे आन्दोलन, जेनजेको हत्या भयो,
तर बालेनजीले पनि जुन 22 गते जुन बालेनजीले ल आउनु होला, उमेर हदका कारण म आउन नमिल्ने भयो, तपाईँहरू आउनुहोस्, तपाईँहरूको आन्दोलन सफल पार्नुहोस् भनेर युवाहरूलाई उकास्नु भयो अरे सिंहदरबार जला।
आन्दोलन कहाँ बन्द गरेर पाउँछ नि? ऊ अस्ति पहिल्यैदेखि आन्दोलन थिए नि, उनी कहिले जाँदैन। म मेरो घरबाट मैले काङ्ग्रेस छोडेर आएँ, म काङ्ग्रेसमा हुँदा पनि नीति र निष्ठाको लागि र विधिको शासनको लागि आन्दोलित थिएँ। काङ्ग्रेसबाट सम्भव छैन भने सडकमा आन्दोलन थिएँ, आन्दोलन हुन पाइँदैन
तर जेनजेहरूले सिंहदरबार जलाउनुभन्दा पहिले आँखा लाउने व्यक्ति त बालेन शाह थियो नि।
होइन। एउटा कुरा छ, कहिलेकाहीँ हाम्रो छोरछोरीले गल्ती गर्छ, तँलाई मारिदिन्छु अब भन्छ भन्दैन हामी, त्यो कालगतिले मर्ने यसको आमाले मारिदिन्छु भनेको थियो, यसले मारी भन्न पाइन्छ भने त्यो त संजोग हो। संजोगलाई पक्रिने परिणाम र यसको कारण चाहिँ खोजौँ न। कारण चाहिँ के हो भने जे जे आन्दोलन भयो, अप्रत्याशित भयो, नप्रत्याशित नरसंहार भयो, अब राजीनामा दिनुपर्छ भन्ने कुरामा निश्चित भयो। भनिसके पछाडि अब कसलाई कसलाई जलाउनु परेको थियो भन्नुहोस् त? जसका सिंहदरबार बिहेरसँग दुश्मनी त्यो थियो, जसको तपाईँको चाहिँ नि सर्वोच्च अदालत फाइल थियो, तिनले जलाए। गगन थापा घर एमाले जलाउने, विद्या भण्डार घर एमाले जलाउने, डाक्टर शशाङ्क कोइराला घर एमाले जलाउने, अनि सिंहदरबार चाहिँ बालेनले मात्रै जलाएको हुन्छ? जसका फाइल थियो। अब सत्ता त गयो गयो, म भन्छु सत्ता त गयो, म भन्दैछु सत्ता त गयो गयो, अब हाम्रा बास भ्रष्टाचारका काण्डमा जान्छ भने जसका जसका भ्रष्टाचारका ठुल्ठुला व्यापारीहरू, अर्बौँ खर्बौँका चाहिँ नि मुद्दा परेका व्यापारीहरू, जसलाई यिनले चाहिँ नि तस्करी गरेर चाहिँ नि अरब अरब बचाउनुको लागि 50 करोड खानेहरू छन् नि यिनीहरू हो।
कसले जलायो त सिंहदरबार? कसले जलायो? अदालत कसले जलायो? हो हो
यिनीले बचाए। कङ्ग्रेस, एमाले, माओवादी कसलाई कसका कसका फाइल थियो, कसले कसले जसले जहाँ सक्यो ती भएर आयो। अहिलेसम्म खोजेर जाँदाखेरि रियल जेनजीले जलाएको कहाँ भेट्यो त भन्नु न? अहिले कि त्यो एमालेको कार्यकर्ता छ, कि त्यो काङ्ग्रेसको छ, कि त्यो रासोपाको छ, भेटेन।
भेटेको छैन। हो
त्यसकारण जलाउने यिनीहरूले जलाए।
हो,
24 गतेको घटना
तर उकास्नु त भयो नि बालेनजीले पनि, उकास्नु त भयो नि।
हजुर होइन, बालेनले उकासेको त सर्वस्वीकार्य त कुरा छ त, त्यो त के हो त? आन्दोलन त मैले पनि उकासेको थिइनँ, आन्दोलन हुनुपर्छ भनेर त जलाउनुपर्छ भनेको थियो त। आन्दोलन त परिवर्तन चाहेका थिएनन्। त्यसो भए यिनीहरूले यो सत्ता जम्मै राजालाई बुझाएर फर्किनुपर्छ। 2047को आन्दोलन, 46 सालमा यिनीहरूले आन्दोलन किन गरे? राजाले बोतल दिएर हाँसी हाँसी छोडिदिए, सम्झौतामा टुङ्ग्यो। यिनीहरूलाई अन्तरिम संविधान चाहियो, 47को संविधान चाहियो।
तर यिनीहरूले त अहिलेका यी नेताहरूले त छोड्ने तयारीमा छैनन्।
62 आन्दोलनले आएन, यिनी आन्दोलनमा पाउनु पर्छ।
यिनीहरूले भन्दैछन् जेनजीहरूले जसरी हाम्रो घर जलाएका छन् त्यही खरानी टकटकाएर भए पनि हामी आउँछौँ, खरानीको टिका लगाएर भए पनि आउँछौँ भन्दैछन्।
यिनीहरू एकछिन एकछिन एकछिन। सर्वप्रथम हेर्नुहोस्, जल्नु अत्यन्तै दुःख छ।
जसको जसले पनि मलाई अत्यन्त दुःख लागेको छ, माटो ढुङ्गासँग रिस कसैले पोख्नु हुँदैन।
हो
त्यो आयात गरेर ल्याएको नेपालमा के नै छ र? हरेक कुरा विदेशबाट ल्याएर बनाएका र मेटेरियलले ठडाएको एउटा घर, एउटा घरमा तपाईँको सोफा सेट, बस्ने कुरा, ओछ्यान, भाँडा मात्रै हुँदैन, पुस्तौँको स्मृतिहरू हुन्छ।
हो
मान्छेको जीवनमा फेरि खोज्दाखेरि पैसा भए सबै कुरा किन्न पाइन्छ, तर किन्न नपाउने चिज हुन्छ। हजुरबा हजुरआमाको फोटोहरू हुन्छ जो चाहिँ नि आज खोजेर नपाउने कुराहरू त्यहाँ छन्।
हो
उनका पालाका पैसाहरू छन्, उनका पालाका भाँडाहरू छन्, उनका पालाका केही लिपिहरू होलान्, उनका पालाका जुत्ता, एक जोर जुत्ता, एउटा कोट राखेको होला, त्यस्ता त्यस्ता स्मरणहरू हुन्छ।
हो
त्यस कारण जसले जलायो त्यो अत्यन्तै विध्वंस भयो। विध्वंसकार त्यो विध्वंसमा पनि तपाईँको चाहिँ नि अराजक तत्त्वहरूलाई घुसपैठ गरियो, त्यो जहाँबाट गरी पनि त्यो गलत भयो, त्यसले सजाय पनि पाउनुपर्छ।
हो हो
यी दलहरूले सरक्कै कुनै एउटा अमुक व्यक्तिलाई पन्छाउन पाउँदैन भन्ने तर्क मात्रै मात्रै मैले गरेको हो।
हो
र त्यसका लागि उसले जलायो हामी जलाइदिन्छौँ भनेको त गृहयुद्ध हो नि, त्यसलाई खरानी बनाउने हो नि। विश्वमा खरानी हुँदाखेरि एकै दिन सिरियामा 10 लाख मान्छे विस्थापित भएको बिर्से, सिरियामा आकाशबाट चाहिँ बम वर्षा हुँदाखेरि यत्र साना लाला बाला जमिन मुनि चाहिँ भर्खालाहरूमा चाहिँ सुरुङभित्र बसेका यिनले बिर्से, गाजापट्टि र चाहिँ तपाईँको चाहिँ इजरायलको युद्धमाको चित्कार बिर्से, अफगानिस्तानको अस्ति भएको घटना चाहिँ नेपालीहरूले देखेको होइन आफ्नै जीवनकालमा।
हो हो हो
कम्बोडियाको हिजोको अवस्था कत्रो नरसंहार भएको थियो, आज तपाईँको चाहिँ युक्रेनमा के भइरहेको छ हो।
हो
त्यसकारण देश रहेसम्म त नेपाल आमासँग लुट्छौँला लडौँला, सिद्धिएको दिन के होला भनेर एउटा जिम्मेवार व्यक्ति 70-72 वर्षको उमेरसम्म देशको 3 चोटि 4 चोटि चाहिँ प्रधानमन्त्री नै भएर यत्रो राजकीय आनमान शानसँग बसेको छ।
हो
वास्तवमा जे जे मेरो दम्बमा जे जे इगो लाग्यो होला, हेलिकप्टर चढेर भाग्नु पऱ्यो होला, जीवन त जोग्यो, तर वास्तवमा हामीसँग जनता असन्तुष्ट भएकै रहेछ नि त। हजारौँ युवाहरू त उत्रेकै हुन् त। एकजना मान्छे विरुद्धमा बोल्यो भने मेरो लागि किन विरुद्धमा बोल्यो भनेर बोल्नु सोच्नुपर्छ राजनेता बन्न चाहनेले, अनि हजारौँ व्यक्ति उत्रेकै हुन् भनेर शालीन ढङ्गले अभिभावकको त ठिक छ, ती त बुङ्गा भए, ती त अराजक भए, तिनले त कति कुरा परिपक्वता पनि भएन होला, यिनले त राजनीति बुझे नि, गलत गरेको पनि थाहा छ, सही के हो पनि थाहा छ नि यिनीहरूलाई त।
तर किन आत्मग्लानि छैन यिनीहरूलाई?
हामीले अभिभावकत्व ग्रहण गरिदिनुपर्छ, ठिक छ, हाम्रो हातबाट गयो।
हो
अभिभावकत्व ग्रहण नगरिदिने हो भने म बाँचुन्जेलले बस्न लायकको देश बन्दैन।
हेर्नुहोस् त, यतिखेर गाउँ गाउँबाट नेताहरू लखटिएका छन्। यतिखेर रुकुमबाट पनि जनार्दनलाई पनि कालो झन्डा देखाइएको छ। एमालेका नेताहरू पनि अन्य प्रोग्राममा जाँदाखेरि कालो मोसो दल्ने लगायतका लखटिने कार्य भइरहेको छ। तर पनि यिनी अझै पनि सुध्रिन चाहँदैनन्। यिनीहरू के भन्दैछन् केपी शर्मा ओलीजीले? एमाले भाग्ने होइन, एमाले जुनसुकै ठाउँमा गएर पनि भाग्ने होइन, फनक्क फर्केर चाहिँ दिने हो भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको छ।
त्यही त त्यो गुन्डाको भाषा भयो, गुन्डाले पनि त्यसरी बोल्दैन, गुन्डाभन्दा पनि अराजक भाषा भयो। त्यो शब्दकोशमै छैन। एउटा देशको पूर्व प्रधानमन्त्री, सुन्नु, एउटा देशको, सुन्नुहोस् न, एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले आयो भने फनक्क फन्केर दिने एमालेलाई, राष्ट्रको मतलब छैन, जनताको मतलब छैन।
होइन, देशको पूर्व प्रधानमन्त्रीज्यूलाई पनि गुन्डा भन्न त्यो त्यति निशब्द पनि प्रयोग गर्न सकिन्छ?
उहाँ त एमाले भन्दा माथि हुनु पर्यो नि, राष्ट्रको प्रधानमन्त्री भएको मान्छे नागरिकको कुरा गर्नु पर्यो नि। ए भाइ हो, यी जेनजीहरू भनेका अब आला काँचा छन्, विद्रोहमा छन्, यिनले आफ्नो आफ्नो ढङ्गले आफूलाई माथि पारेर यिनलाई हाम्रो विरुद्ध भड्काइएको छ, यिनले हामीलाई गलत बुझेका छन्, यिनी आए भने पनि संयमित बन है, देशलाई अहिले संयमता चाहिएको छ भनिदिएको भए त्यही केपी ओलीप्रति श्रद्धा आउँथ्यो कि आउँदैन थियो?
हो हो
हेर्नुहोस् न, कङ्ग्रेसमा उसले के अरे गगन थापा पनि घर त जलेको थियो नि, उनले त जलाउँछ पनि भन्ठानेको थिएनन्।
हो
विश्वप्रकाश त अहिलेसम्म मन्त्री भएर राजकीय पदमा पनि छैनन् नि, उनले पनि जलाउँछ भन्ठानेको थिएनन् नि त जले त। उनीहरू त बाहिर निस्केर आएर हामीले जनताले चाहेछ डेलिभरी दिन सकेनछौँ, जनताको रुष्टतालाई हामीले सम्मान गर्नुपर्छ, हामी सुध्रेर जानुपर्छ बोले कि बोलेन।
हो
आज सहानुभूति पाए नि।
हो
स्वयं त्यही सरकारमा रहेको स्वास्थ्य मन्त्रीले 23 र 24 को घटनाको जिम्मेवारी सरकारले लिनुपर्छ, म पनि तत्कालीन स्वास्थ्य मन्त्री भएको हुनाले लिन तयार छु भने नि। अब उनलाई कसैले मसी छ्याप्छ, उनलाई कसैले लखड्छ भने तिनै केपी ओलीले पनि मैले राष्ट्रियताको सवालमा गर्नु खोजेको थिएँ, देशलाई सुधार्न खोजेको थिएँ, दलितलाई स्कुलिङ भएछ, ठिक छ प्रिय छोराछोरी भाषा किन प्रयोग नगरे, फनक्क फर्केर अन्त गुन्डाको भाषा भएन, देशमा गृहयुद्ध निम्ताएको भएन, द्वन्द्वलाई आमन्त्रण गरेको भएन।
जुन अहिले हजुर गुन्डु, हजुर जुन गुन्डुबाट गुन्डा आतङ्क मचाइरहेको भनेर आरोप पनि लाग्छ कि महेश बस्नेतजीलाई, जुन ओलीकोटीको पनि संरक्षक पनि उहाँबाटै भइरहेको छ भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो उहाँहरूको विषयमा चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि व्यक्तिगत टिप्पणी त मलाई गर्नै मन लाग्दैन थियो, त्यही पनि तपाईँले सोध्नुभयो। यहाँ अहिले यो जेनजे यो आन्दोलन पछाडि केपी ओलीले एमाले बचाउन खोजेको र तपाईँको महेश बस्नेतजीले एमाले र केपी ओली बचाउन खोजेको होइन है, गुह्य घटना अर्कै छ। गुह्य घटना के हो भने महेश बस्नेतजीलाई पनि तीन चारवटा चाहिँ नि यो महिलासँग सम्बन्धित मुद्दा थिए, जो मुद्दा केपी ओलीको पावरले तामेलीमा थियो, यही घरमा हो घटना घटेको अघि। त्यति बेला मैले वास्तवमा दुवैजना दोषी हुन् भनेर म चाहिँ नि ब्यालेन्समा बसेको है। त महेश बस्नेतको परिवारप्रति उनी त एउटा विवाहित पुरुष हुन्, उनको श्रीमती, उनको छोराछोरी, उनको बाबुआमाप्रति त हाम्रो दायित्व हुन्छ नि त। एउटा विवाहित पुरुषपछि उनीहरू भएको, उसको श्रीमतीप्रति भएको अन्याय चाहिँ कसले देख्ने त होइन? त्यसकारण मैले यो कुरामा सदाशयता नै राखेँ। सुभाषलाई पनि मैले सम्झाउने नै प्रयास गरेँ, हेर नानी गल्ती दुवै थरीबाट भएको छ, बाँकी तिमीमाथि भएको हतोहातको कानुनी प्रक्रियामा त तिमी जाऊ, व्यक्तिगत रूपमा चाहिँ दुवैजना हो समान छौ भनेर थुमथुम्याउने प्रयास गरेको। त अहिलेको हदमा चाहिँ त्यो चारवटा मुद्दा तामेलीमा थियो। अब केपी ओली नै ढलिसके पछाडि त मलाई पनि खराब ज्याप बनाउँछन् भन्ने लाग्यो। अब उनको मेरो आफ्नो बचाउमा बोलेर त एमाले साथ दिँदैन, केपी ओलीको लागि बोल्दा देशभरिको एमालेको साथ पाउने भयो, आफू बच्नको लागि भयो।
आफू बच्नको लागि नि केपी ओलीलाई बचाउन लागि हो नि।
अब रह्यो केपी ओली, अब केपी ओलीलाई पनि केपी ओली सिद्धिसके पछाडि कसले काँध हाल्ने, कसैले हालेका थिएनन् भनेपछि त केपी ओलीलाई कोही काँध हाल्ने मान्छे चाहिएको थियो।
हो
हिजो सरकारमा रहँदाखेरि त महेश बस्नेतलाई के देखाएको थिए त, भेट्न समेत गाह्रो थियो भनेर मिडियामा आउँथ्यो।
हो
कतिचोटि छोरीको बिहेमा जाँदा भेट्दा मैले केपी ओली भेट्न त सक्छु त भनेर फोटो हाल्न बाध्य थियो उनी भने उनको पनि त्यहाँ ढोका बन्द गरेका थिए उनका नजिकका मान्छेहरूले भन्दा उनलाई पनि त भूमिका त केही पनि दिएका थिएनन्, महत्त्वपूर्ण भूमिका त।
हो हो
आफ्नो कार्यकर्ता भएको हुनाले थोरै उनको व्यक्तिगत जीवनमा आरोप लाग्दा बचाउने प्रयास गरे होइन भने उनी पनि आज गुन्डुमा गयो भन्दा त मर्दा क्या नै गर्दा।
हो
त्यस कारण यी एक अर्काको बचाउमा गएका हुन्।
हो
मैले तपाईँलाई गुन्डुबाट भन्नुपर्दा महेशजीलाई पनि संयमित हुनुहोस्। महेशजी तपाईँ राजनीतिक मान्छे हो, जनताले चुनाव जिताएर चुनाव जितिसकेको मान्छे हो, लामो समय राजनीति गरेर आउनु भएको छ।
हो हो
तपाईँ जति तपाईँको असभ्य र गुन्डागर्दी टाइपको भाषा बोल्नुहुन्छ त्यति असुरक्षित र कलङ्कित हुन्छन्। मैले त एउटा लामो समयसँग देखभेटमा राम्रै व्यवहारसँग सँगै सुझाव दिन चाहन्छु, राम्रो गरिरहनु भएको छैन।
हजुर हजुर। जुन यो जेनजी आन्दोलनपछि जुन एउटा अन्तरिम सरकारले चुनावी माहौलमा जाने भन्दै भन्दै गर्दाखेरि अहिले पार्टी खोल्नेहरूको लहरो चलेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, पार्टी त
कतिले भन्दै थिए अब पुराना दल एमाले काङ्ग्रेस माओवादीहरूलाई पत्ता साफ तह लगाउनुको लागि नयाँ बनाउँदा र एकजुट हुनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने थियो, तर एकजुट भएन, टुक्रा टुक्रा भएर छिन्न भिन्न भएर आफ्नो गुट आफ्नो टिम बनाएर अगाडि बढेका छन्। यतिखेर हर्कजीले पार्टी खोल्नुभयो, कुलमानजीले उज्यालो नेपाल पार्टी खोल्नुभयो, अन्य खगेन्द्र सुनारले पार्टी खोल्नुभयो, लगभग 30वटा पुग्न थालिसके पार्टी। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो
यो नयाँ पार्टी आउनुलाई कसरी हेर्नुहुन्छ?
नयाँ पार्टी आउनु लोकतन्त्रमा सुन्दर पक्ष हो, पार्टीहरू आउनुपर्छ, किनभने राजनीतिमा चाहिँ नि जागृत छन्। तिनवटा चारवटा पार्टीको सिन्डिकेट त थियो यहाँ, त सिन्डिकेटका विरुद्ध कति धेरै मान्छेलाई जनता पर्वमा आए।
के त त्यो सिन्डिकेटलाई तोड्न सक्छन् त अहिलेका यी नयाँ पार्टीहरूले?
सिन्डिकेट म यो तर्कमा दिन्छु भने एउटा के देख्यो भने जनताको नेतृत्व गरेर यी पुराना पार्टीहरूको विकल्पमा विकल्प दिन त चाहने मान्छेको त थुप्रो रहेछ नि त।
हो
एउटा पार्टीको पार्टी सभापति बन्छु भन्ने मान्छेले त म जनताकोमा जान्छु, बहुमत लिएर आउँछु, यो देशको सरकार चलाउँछु भनेर बनाएको छ नि त उसले।
हो
हो त यिनीहरूले विकल्पै छैन हामीभन्दा बाहेक भन्ने सोचेका थिए, अथवा अनन्त विकल्प रहेछ भनेर बुझ्नु पर्यो।
हो
रह्यो कुरा तिनवटा पार्टीका विरुद्ध 26वटा पार्टीले पार्टी हुनु भनेको फेरि तिनवटा पार्टीलाई अनुमोदन गरिदिनु हो।
हो
त्यस कारण कहिलेकाहीँ धेरैवटा अपराधीलाई ठिक पार्न तीभन्दा कम अपराधी हुन् क्या, चाहे जेलमा बसेका जोसुकै हुन्, अहिले बजारमा भएका गिरिबन्धु, यी जेनजी हत्यारा, तपाईँका चाहिँ भुटानी शरणार्थी, यी वाइट बडी काण्डहरू, टेरामक्स काण्डहरू, तपाईँको चाहिँ ललिता निवासका अपराधी भन्दा त अहिले जेलमा बसेका अपराधी, यिनले अपराधी भनेका मान्छेको अपराध सानो छ नि त।
हो
हो त अपराधकै तुलना, अब को अपराधी भन्दा पनि अपराधको चाहिँ तुलना गर्नुपर्ने भयो क्या। ठुलो अपराधी बाहिर तँभन्दा अलिक सानो अपराधी हो भने त्यसलाई चाहिँ किन भित्र भन्न पनि दिँदैन, ल्याइयो नि त।
हो हेर्नुहोस् त यति।
त्यसकारण
हजुर
अब धेरैवटा 30 वर्षदेखि संस्थागत ढङ्गले देश लुटेका अपराधीहरूलाई ठेगान लगाउनका लागि सानातिना त्रुटि भएका, त्रुटि परिस्थितिले गराउँछ कहिलेकाहीँ, नियतले नै गर्छ कहिलेकाहीँ, हो।
हो हो हो
त्यसकारण सानातिना यिनका भन्दा साना अपराध गरेका मान्छेहरूलाई केही नजरअन्दाज राजनीतिमा सम्झौता त गर्नुपर्ने हुन्छ नि त। जनमतमा जाँदा सम्झौता गरेर बजारमा भएका 26वटा पार्टीहरू सक्छन् भने दुई चारवटा त जेन नि मिलाउन नसकेला, कम्तीमा 20वटा पार्टी मिलाउने प्रयास गर्नुहोस्।
हो हो हो
म विकल्प ठुलो विकल्प दिन्छु भन्ने मान्छेहरूले मलाई लाग्छ त्यो प्रयास हामी पनि केही गरिरहेछौँ। छरिएका जेनजी पनि एक ठाउँमा आउनुपर्छ, एकीकृत हुनुपर्छ।
तर रिताजी, जुन पछिल्लो समय जुन वैकल्पिक रूपको रूपमा देखा परेको र निकै चर्चामा रहेको रासपा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जुन अन्त अरू अन्य पार्टीहरू पनि देखा परेका छन्। हर्क साम्पाङले पनि पूर्वमा एउटा आफ्नो छुट्टै एउटा छाप छोडिरहनु भएको छ। कुलमानजीको पनि उज्यालो नेपाल पार्टी पनि केही दिन अगाडि घोषणा पनि भयो, जुन त्यो पार्टी जुन रासपामा सम्मिलित हुने कुरा पनि आएको छ। तर रासपामाथि जुन कुलमान घिसिङले जुन एउटा पदको बार्गेनिङ गर्नुभयो, कि त सभापति चाहियो, कि त दुईवटा सभापति राख्नु पर्यो, कि त निर्वाचनपछि प्रधानमन्त्रीको पद दिनु पर्यो भन्ने तरिकाले यसो नयाँ आउँदा नयाँ भनाउँदाहरूले नै यसरी पद खोज्ने, यसरी टुट्ने फुट्ने भयो भने अवस्था देश बन्छ, देश कसको हातमा जान्छ?
होइन यस्तो नि त, यस्तो यस्तो होइन, रासोपा
कतिले भन्दैछन् फेरि निर्वाचनपछि देश पुरानै यही एमाले काङ्ग्रेस माओवादीको हातमा जाँदैछ है, विचार गर भन्ने तपाईँहरू जस्ता कति विश्लेषकहरूले पनि भन्न थालिसक्यो के, याद गर नबिर्स हिजोको त्यो दिन भन्ने कुरा आइरहेको छ। कसरी हेर्नु भएको छ?
होइन, नयाँहरू मिलेर गएनन् भने त पुराना अझ जेनजी आन्दोलनबाट क्लिन चिट लिएर हेऱ्यौ जनतामा को छ भनेर अझै उनीहरूलाई चाहिँ नि संस्थागत र नीतिगत भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त गर्छन्, त्यो लाइसेन्स सहित अनुमोदन हुन्छन्। होइन साँच्चै चाहिँ यिनलाई चाहिँ नि रोक्नुपर्छ र तपाईँको परिवर्तन दिनुपर्छ भन्ने लागेका हुन् भने नयाँ भएर आएकाहरूले सम्झौता गर्नुपर्छ। जहाँसम्म रह्यो रासोपा पार्टी पनि 4वटा सिट जितेको हो, त्यसले ल्याएको थियो। अरू 12-14वटा भनेको समानुपातिक हो, जसको पार्टीको सभापतिमाथि नै गम्भीर आरोप लागेर लामो समय जेलमा छन्। त्यसका चाहिँ प्रभावशाली नेताहरूले धमाधम पार्टी छोडेका छन्। त्यो पार्टी पनि त्यत्रो दम्ब र गर्व गर्नुपर्ने अवस्था छैन। उसले पनि आफ्नो धरातलीय यथार्थतालाई बुझ्न जरुरी छ। देशमा आएको गम्भीर राजनीतिक परिवर्तनलाई बुझ्न जरुरी छ। आफू झन् कमजोर हुँदा बोल्नेछु भनिराख्दा टुणी खेलमा एकाएक नाकको डाँडी भाँच्छु भनेका मान्छेहरूलाई काँडा प्रचण्डलाई चाहिँ नि केपीलाई बोकेर जाँदा जेलको हावा खानु पर्यो उपप्रधान र गृह हुँदा। अब त्यही भएको शक्ति पनि क्षीण भएर गयो भने त अझै के होला? त्यसकारण रासोपाले पनि दम्ब र तपाईँको चाहिँ सिन्डिकेटको राजनीति गर्ने होइन, फराकिलो बनाओस्, दिनुपर्छ नि कहिलेकाहीँ नेतृत्व। त उज्यालो नेपालको अहिले आएर के कुलमानलाई पनि नजरअन्दाज गर्न सकिन्छ? उनी पनि यो अहिलेका चाहिँ दलहरूलाई घुँडा टेकाउन सफल भएका मान्छे त हुन् नि त। उज्यालो नेपालको एउटा ब्रान्ड बनाएका मान्छे हुन् नि। त्यसकारण कसैको अस्तित्वलाई पनि नजरअन्दाज नगरिकन होइन, त्यस्तो हुनै सक्छ।
तर कतिले भन्दै उनी साधारण सदस्य भएर छिरेर बरु योग्यता क्षमताको आधारमा भोलिका दिनमा सभापति बनेर प्रधानमन्त्री बन्न सक्छन्, त्यो क्षमता देखाउन सक्छन्।
एउटा ब्रान्ड, एउटा पार्टी दर्ता गरेर एउटा पार्टी बनाएर जनताको माझमा जाँदाखेरि एउटा राम्रै उपस्थिति राख्ने मान्छे कुनै सदस्य भएर जान्छ त? त्यो
खै हेर्नु न, जुन कुलमान घिसिङले
त एक्लै अर्का। त्यसो भए सुन्नुहोस्, त्यसो भए बालन त एउटा नगरको मेयर हो नि।
हेटौडामा डोजर चलाउँदाखेरि यता पार्टी छोड्नेको लहरो चलिसक्यो।
सुन्नु न, बालन त एउटा नगरको मेयर हो नि त। एउटा जाब काठमाडौँको मेयरलाई हिजो प्रधानमन्त्रीको अफर आउँदा नखाएको होइन, नजरअन्दाज गरेर मिल्छ कसैको व्यक्तित्वलाई? अनि
तर यतिखेर उज्यालो नेपाल पार्टी
त्यही अफर त गृह तथा उप प्रधानमन्त्री भइसक्यो रविलाई त आएन त, बालनलाई त आएन त अफर। त्यस कारण कसका व्यक्तित्व कहाँ हुन्छन्? यो राजनीति भनेको हामीले देखेको मात्रै हुँदैन, यसको जरा भित्र पनि नदेख्ने छ, यसका हाँगा हामीले देख्ने सीमाभन्दा बाहिर पनि छ।
होइन रिताजी, हजुर
बुझ्नुभयो?
रिताजी, जुन उज्यालो नेपाल त अब सकिने बेला आइसक्यो। हेर्नु न, हेटौडामा कुलमानजीले डोजर चलाउँदाखेरि यता केन्द्रीय सदस्य छान्नेहरूको लहरो लागिसक्यो।
त्यस्तो एउटै घटनाले कोही सिद्धिँदैन। हेटौडाकै सवालमा पनि आज कुलमा म हेटौडाको मान्छे र 2058 सालमा त्यो रोडमा मुआब्जा दिएर जनतालाई न्याय गर्नुपर्छ भनेर सबैभन्दा पहिला गिरिजाप्रसाद कोइरालाको एक बस त्यहाँको जनता लिएर आएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र चिरञ्जीवी वाग्ले निर्माण मन्त्री हुँदा त्यो रोकेको मेरो नेतृत्वमा हो।
हेर्नुहोस् त।
र मलाई त्यहाँको सम्पूर्ण कुरा थाहा छ। त्यहाँका जनताले थोरै थोरै तपाईँको राप्तीपट्टिको केही घरले र कर्राको पुलको 3-4वटा घर बाहेक कसैले पनि मुआब्जा लिएको छैन। जनताको निजी सम्पत्तिमा चाहिँ डोजर चलेको छ, त्यो राज्य लुट्न पाइँदैन। म पनि एक दुई दिनमा कुलमानजीलाई भेटेर म हेटौडाको व्यक्ति भएको कारणले उहाँलाई वास्तविकता के हो भन्ने विषयमा बताउनेवाला छु। सिरियसली कुरा केही त भनि पनि सकेको छु। त तपाईँको चाहिँ नि जनताको सम्पत्ति आज कुलमानको सरकारले एउटा रोड ठुलो बनाउने बाध्यतामा गर्यो तोड्यो, त्यो दुःखद कुरा हो।
तर विकास निर्माणमा यसरी विरुद्ध
तर हिजो जनताको सरकार 2/3 भएका सरकार भएका पार्टीहरूले तिनैका भोट खाएका थिए, ती गद्दारहरूले तिनी निजी सम्पत्ति सरकारी बनाउने ललिता निवास सरकारको सम्पत्ति हो नि, निजी बनाए। आज तपाईँको चाहिँ नि सगरमाथा राष्ट्रिय निकुञ्जदेखि लिएर गएर तपाईँको यहाँ धोबी खोलातिर गएर देशका हजारौँ बिहारीलाई निजी बनाइसके। अनि निजी जनताका सम्पत्ति चाहिँ हडप्ने यो कुनै पनि किमार्थ यो न्यायको सिद्धान्तभित्र पर्दैन। हेटौडाको जनताको घर त भत्क्यो, त्यो भत्किएको घरसहित राज्यले कति दिन सक्छ? 2 करोड दिने छ भने बरु 1 करोड दियोस्, 50% दियोस्। सरकारले जनतासँग बसेर सौहार्दपूर्ण सम्झौता गरेर त्यसको लागि बरु कोअर्डिनेसन गर्नुपर्छ भने म तयार छु। तर जनताको ठाडो रूपमा लुट्नु हुँदैन। म कुलमानजीलाई पनि यो राष्ट्रिय मिडियाबाट पाउनु, राष्ट्रिय मिडियाबाट म तपाईँलाई आह्वान गर्न चाहन्छु, कुलमानजीलाई पनि तपाईँले चाहिँ नि तपाईँ कर्मचारी भएर डोजर मात्र लाएर हिँड्ने भए त केही थिएन, जनताको माझमा पार्टी खोल्न आउँछु भन्नुभएको छ।
तर उज्यालो नेपाल हजुर
के मकवानपुरको 531 जनालाई मात्रै हेरेर हुन्छ? त्यसलाई देशभरिको जनतालाई जनताको निजी सम्पत्ति लुट्यो है यो सरकारले भन्ने म्यासेज त आम नागरिकमा जान्छ। त्यसकारण जनतालाई वातावरण बनाएर सौहार्दपूर्ण वातावरण बनायो भने उनीहरू उनको मालको मूल्य होइन, आधी मूल्यमा पनि बस्न मान्न तयार छन्, तर ठाडो हेप्नु हुँदैन। सर बिग्रिसकेको केही पनि छैन, जे बिग्रियो भत्काउनु त पर्थ्यो नै, सडक ठुलो बनाउनै पर्थ्यो। त्यसको चाहिँ नि जति सकिन्छ उनीहरूसँग बसेर पीडित पक्षसँग बसेर वार्ता गरेर सुल्झाउनु पर्दछ, नत्र यसको कलङ्क अब कालान्तरसम्म लाग्छ। र तपाईँको लोकतन्त्रको सबैभन्दा बलियो आधार भनेको के भन्नु त व्यक्तिको निजी सम्पत्तिको हक होइन, व्यक्तिको निजी संवैधानिक प्रत्याभूति छैन, संवैधानिक प्रत्याभूतिलाई कुचल्न पाइन्छ। त्यस कारण कुलमानजी कसरी गलत ब्रिफिङ भयो, तपाईँ गलत ब्रिफिङमा पर्नुभयो, सडक बनाउनुहोस्, जनता तयार छन्, जग्गा दिन तयार छन्, तर तिनीको निजी सम्पत्तिमाथि सम्बोधन हुनुपर्छ।
हो
र यो केन्द्रीय सदस्यले राजीनामा दिन्, जसले दिन् तिनलाई म आदरै गर्छु, जनताको मुद्दामा दिन्छन्, तर यसलाई नजरअन्दाज गर्नु हुँदैन।
यसरी गर्दा छोड्दै जाँदाखेरि त पार्टी त रीति नै भयो त, सकिने भयो त।
होइन, एकजनाले छोड्दा रीतिँदैन, तर एकजनाको घटना नजरअन्दाज गरे भने परिणाम नराम्रो आउँछ।
अब जुन राजनीतिक केन्द्रबिन्दु एपिसेन्टर अहिले नखु कारागार बनेको छ, भेट्न जानेहरूको लहरो चलेको छ, काङ्ग्रेसका नेताहरू गइरहेका छन्, आज नयाँ नयाँ युवाहरू गइरहेका छन्, खगेन्द्र सुनार गए, पत्रकारहरू गइरहेका छन्। यो कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् यो आफ्नो राजनीतिक रोटी सेक्नको लागि पनि गइरहेका छन्, कतिले आफ्नो चर्चा कमाउनको लागि गइरहेका छन् भन्ने कुरा विभिन्न जुन विश्लेषणहरू भइरहेका छन्, यसलाई कसरी अन्दाज गर्नुभएको छ तपाईँ?
रविको न्यायको लागि गएका होइनन्, आफ्नो स्वार्थका लागि गएका हुन्। आज जानेहरूले चुनाव घोषणा हुनुभन्दा पहिला पनि जानु पर्थ्यो। हिजो मिडियामा कुर्ली कुर्ली चाहिँ नि सहकारी ठग यो यो कारणले हो भनेर भन्नेहरू अहिले अथाह अन्याय भएको रहेछ भनेर फेरि मिडियामा कुर्ल्याएर लाज लाग्छ। कस्तो भयो यो देशमा, मैले हिजो के बोलेको थिएँ भन्ने कुरा मिडियामा छ, अर्कोले बजाइदिन्छ।
हो,
आज मैले के बोल्दा मैले समाजलाई के कस्तो जवाफहीनता भएको, कस्तो एक पद सांसद हुनको लागि एउटा राजनीतिमा स्थायित्व, एउटा राजनीतिमा चाहिँ एउटा स्थान पाउनलाई कति स्वार्थी भएको। त्यसकारण रविजीलाई पनि मेरो के सुझाव छ भने अहिले तपाईँलाई भेट्न आउने मान्छेहरू तपाईँको न्यायको लागि भन्दा पनि आफ्नो स्वार्थ र आफ्नो राजनीतिक रोटी सेक्न आएको लागि आएको, राजनीतिक रोटी सेक्नका लागि आएको हुन्।
राजनीतिक रोटी सेक्नकै लागि आएको।
लोकप्रियताको जो मिडियामा पहुँचमा छ, जो जसले चाहिँ नि मिडियाले ए यो मान्छेले चाहिँ गर्छ कि ए यो मान्छेले चाहिँ सत्य र न्याय
तर रविजीलाई भेटेपछि जुन एउटा शक्ति आर्जन गर्दा रहेछन् क्या, त्यो जुन भित्र जान्छन्, भित्र जाँदाखेरि लुरुक्क परेर गएका हुन्छन्, जुन त्यहाँबाट बाहिर आउँदाखेरि बाघ चाहिँ गर्छन् क्या, रविजीलाई काँधमै हाल्छन्।
यसो
अब रविजीलाई निकाल्नको लागि म कहाँ सही गर्नुपर्छ, कति पैसा दिनुपर्छ, के गर्नुपर्छ, हामी त्यसको लागि तयार छौँ।
ती जाँदा मन लागेर गएका हुँदैनन्। हिजो बेसरी गाली गरेको थियो हगि जान, हिजो बेसरी गाली पनि गरेको थियो, अहिले पनि रविप्रति उनीहरूको सद्भाव छैन, आफ्नो स्वार्थको लागि गएको छ, कसरी प्रस्तुत हुने होला, कसरी भन्ने होला भनेर गएको हुन्छ। भित्र गएपछि अब रविलाई पनि चाहिएको छ, रविलाई पनि साथ चाहिएको छ। गइसकेपछि खुलेर कुरा गर्छन्। रवि एउटा शक्ति त हो नि त, चौथो वैकल्पिक शक्ति हो राष्ट्रको। फर्केर आउँदाखेरि रविलाई पनि त्यस्तो साथीहरू चाहिएको छ, उनलाई पनि रवि चाहिएको छ। आउँदाखेरि अब कुरो मिल्यो भने प्रफुल्ल भएर आएका हुन् कि।
हेर्नुहोस् त, जुन केही दिन अगाडि जुन सुनिल शर्मा जानुभयो, सुनिल शर्माजीले त भन्नुभयो कहाँ साइन गर्नुपर्छ, कति दिनुपर्छ, म पैसै तिर्न तयार छु, रवि भाग्दैन, रवि बिनाको निर्वाचन सम्भवै छैनसम्म भन्न भ्याउनु भयो।
होइन, यस्तो पनि हो। अब सुनिलजीलाई के लाग्यो भने अब त्योभन्दा ठुल्ठुला अपराध गरेका मान्छेहरू बाहिर छन्, जेनजीका हत्याराहरू बाहिर छन्, उनले उनका पार्टीका मान्छेका हिजो कुरा उठाएकै थिए होइन, भ्रष्टाचारका कुराहरू।
हो,
अब काण्डै काण्डका दर्जनौँ काण्डका नायकहरू छन् भने उनलाई पनि यी ठुला ठुला अपराधीहरूले चाहिँ उनको ठुला अपराधीभन्दा उनको प्रमाणितै भए नि सानो छ नि त, प्रमाणितै भए तापनि अहिले त प्रमाणित अवस्था होइन भने तिमी बाहिर बसेर माधव नेपाल बाहिर बसेर चुनाव लड्न पाउने, अरूलाई केसै नलाग्ने भने रविले पनि बाहिर निक्लेर चुनाव त लड्न पाउनुपर्छ भन्ने कुरा गरेका हुन्।
होइन।
अलि अलि अब उनी पनि एउटा चाहिँ लोकप्रिय मिडियामा बोलेका, देखेको कुरा बोलेका मान्छे हुन्। अलि बतासिएर जनताले विश्वास गर्दा गर्दै बढी भाइरल हुने हिसाबले चाहिँ नजाउन्, तर अब त्यो हिसाबमा बोलेको अभिव्यक्ति सुनेको हो मैले चाहिँ।
तपाईँको विश्लेषण के छ? रवि लामिछाने के बाहिरै बस्दा रवि बिनाको निर्वाचन असम्भव र रवि लामिछाने चाहिँ बाहिर बसेर चाहिँ जुन निर्वाचन लड्नुपर्छ भन्ने अभिव्यक्ति हो या के कस्तो?
कोही बिना कुनै पनि चुनाव अधुरो पनि हुँदैन, कुनै चुनाव रोकिँदैन। एमाले हामी चुनावमा जाँदैनौँ भन्छ, चुनावमा जाने आँट नआएर जान्न भने एमाले बिनाको चुनाव पनि हुन्छ, काङ्ग्रेस गएन भने काङ्ग्रेस बिनाको चुनाव पनि हुन्छ, रासोपा नगए रासोपा बिनाको चुनाव पनि हुन्छ, सिङ्गो पार्टी नगए त चुनाव हुन्छ, व्यक्तिगत के कुरा।
हो
तर उनीभन्दा ठुलो अपराधीहरू बाहिर बसेर चाहिँ नि जनताको हुङ्कार गरेर जनताको जेनजी आन्दोलनलाई चाहिँ तुहाउन खोजिराख्दा कम्तीमा रवि नयाँ शक्ति हुन्। नयाँ शक्तिले अहिले आएका जेनजी शक्तिहरू सहित यी उजाला नेपालहरू लगायतका नयाँ शक्तिहरू मिलेर गएर पुराना चाहिँ नि अझै ठुला अपराधीहरूलाई चाहिँ रोक्नुपर्छ। कहिलेकाहीँ बढी चोर र कम चोर हुन्छ नि, बढी चोरलाई भन्दा कम चोरलाई चाहिँ नि साथ दिनुपर्ने हुन्छ नि।
हो हो
अब ऊ त चोर पनि प्रमाणित भएको मान्छे त होइन, होइन।
होइन।
त्यसकारण त्यो अर्थमा रविलाई पनि बाहिर आउनुपर्छ।
तर यतिखेर त अब जेनजीको
रवि भन्ने चाहिँ तुलनात्मक हिसाबमा अरू अपराधीहरू चाहिँ धरोटीमा बसेको हुनाले उनले पनि बस्न पाउनुपर्छ भन्ने तर्क हो।
तर पाएनन् उनले त यतिसम्म भए रविजीले के भन्नुभयो भन्दाखेरि बरु मेरो भागमा कति बिगो पर्छ त्यो तिर्छु, मुद्दा चाहिँ विचाराधीन चलिरहेछ, अदालतमा छ, तर त्यो अनुसार म बाहिर बसेर मुद्दा लड्छु, बाहिर बसेर म जनतासँग घुलमिल गर्छु भन्न पनि पाएन नि त,
उनी बाहिर बसिराख्दाखेरि नयाँ शक्ति चाहिँ होइन, त्यो पाउनुपर्छ। किनभने मेरो भागमा कति बिगो पर्छ, म कति बिगो पर्छ, म कति बिगो पर्छ म दिन्छु भन्दाखेरि अब यस्तो हो नि त।
पाएन नि त, अदालतले दिएन उनलाई, त्यो सुविधा पनि दिएन।
अब अदालतले खुलेआम बार्गेनिङमा मिडियामा आएका बार्गेनिङलाई म बढी बिगो तिर्छु, मलाई छोडिदियो भन्दा ल बिगो तिर त भनेर चाहिँ के अदालतमा त एउटा कुरो थाहा छ नि तपाईँलाई, अदालतका 12वटा सिंह हुन्छन्, पढ्दै जो परेन त्यसलाई सजिलो भइगयो, जो परे परिसकेपछि त त्यहाँ हुने न्यायाधीशहरूलाई पनि टुङ्गो लाउनु गाह्रो हुन्छ होला नि त, होइन। त्यस कारण राजनीतिक प्रभाव, देशको राजनीतिक प्रभावलाई न्यायालयले पनि जनताको भावनालाई, देशको अवस्थालाई हेरेर कहिलेकाहीँ सकारात्मक निर्णय कानुनका दफामा लेखेका भन्दा फरक निर्णय लेख्नुपर्छ र त्यसलाई नजिर भनिन्छ।
यतिखेर अब वैकल्पिक रूपमा रासोपालाई मानिएको छ र वैकल्पिक रूपमा रविको चौतर्फी खोजी गरिएको छ। जुन सुदन गुरुङ जेनजी आन्दोलनको नेतृत्व लिएका र जेनजी आन्दोलनलाई जुन सहज ढङ्गले चाहिँ जुन उ गरेका जुन सुदन गुरुङ पनि भेटे, सबैले यतिखेर चाहिँ रवि लामिछाने हुनुपर्छ, रवि जस्ता व्यक्ति आउनुपर्छ भन्दै गर्दा अबको वैकल्पिक पार्टी तपाईँले कसलाई मान्नुहुन्छ यी अहिले देखा परेका पार्टीमध्ये?
सुदन गुरुङहरूले भेट्नु भनेको सकारात्मक कुरा हो, किनभने उनीहरूलाई त बाटा हिँड्ने भने लखट्न थालिसकेका थिए होइन।
हो
एउटा आन्दोलनमा उनीमाथि नै सबैभन्दा बढी राज्य यी पुराना पुराना सत्ताहरू खनिएका थिए भने तीभन्दा त यी कम हुन् भनेपछि उनले चाहिँ एउटा सहकार्य गरेर गएर जेनजी आन्दोलनलाई एउटा परिणाममा लानको लागि भेटे, त्यो सकारात्मकै पक्ष हो।
हो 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 हो।
अनि तपाईँको
जुन हजुर जुन रासोपाले जुन एउटा आफ्नो विस्तार पनि एउटा हेर्नु न, रवि लामिछाने जेलभित्र हुनुहुन्छ तर आफ्नो शक्ति सञ्चय चाहिँ देशव्यापी बनिरहेको छ क्या।
अब यही पार्टी हो नि त, अब यो त एक्लै त कोही नै हुँदैन हो, होइन। त्यो रवि लामिछाने जेलभित्र
हेर्नुहोस् त, कारागारमा भेट्न जानेको लडो एउटा छ, एउटा पार्टी कार्यालयमा पार्टी प्रवेश गर्नेको
होइन, त्यो एक्लै बन्दैन क्या, रविको पनि त्यो शक्ति एक्लै बने होइन नि। त्यो मान्छे रविसँग गएर तपाईँको हिजो अहिले कङ्ग्रेस र एमाले दुईवटा शक्ति मिलेर सरकार बने होइन, अनि अस्ति माओवादी एमाले अनि रविको पार्टी मिलेर बनायो होइन। त्यसकारण शक्ति एउटै हुँदैन क्या, उसको शक्ति उसको शक्ति उसको चाहिँ एउटा त्यो बढी शक्ति हुने हो। के भयो मेरो लाइन गयो र?
होइन छैन। जुन अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यतिखेर अब फागुन 21 गते जुन निर्वाचनको लागि जुन यो सरकार भनेको छ, निर्वाचन आयोगले पनि भनेको छ तोकेकै समयमा हामी निर्वाचन गर्छौँ भनेको छ, के छ निर्वाचनको माहौल बन्छ, चुनावको माहौल बन्छ,
होइन, हेर्नुहोस्, निर्वाचन भनेको त हिजो तपाईँको नियमित अधिवेशन, नियमित चुनावहरू पनि चुनावको तयारी गर्दा गर्दै भ्याइएन भने सार्थे सार्न पाइन्छ।
चुनावी माहौल बन्ला न? हो
चुनावका नाममा बेढङ्गले गर्न पाइँदैन। सरकारलाई चुनाव गर्न भने गरेर सरकारलाई चुनाव नगर्ने छुट छैन, उसले चुनाव गर्नै पर्छ, चुनाव पनि गर्छ होइन।
हो। चुनाव पछिको सबैभन्दा ठुलो दल कुन बन्ला तपाईँलाई के लाग्छ?
अझ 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 म त संविधान संशोधन गरेर जानु पर्थ्यो, त्यो जेनजीहरू सिङ्गो देशको चाहना हो भन्थे, अब त्यो खासै गर्ने देखिएन।
हो
चुनाव गर्नुपर्छ, यो सरकारले चुनाव गर्छ। पहिला पनि चुनाव गर्नको लागि जिम्मेवारी दिएका तपाईँको खिलनाथ रेग्मीलाई पनि त दिएको थियो नि त जिम्मा, उसले पुरा गरे।
हो।
अहिलेको प्रधान न्यायाधीश पनि प्रधान न्यायाधीश भएर आएकी महिला हुन्, उहाँले चुनाव गराउनुहुन्छ। तर चुनाव गराउने क्रममा, प्रक्रिया गर्ने क्रममा अलिकति टाइम चाहियो भने त त्यो त दिनुपर्छ नि,
अब यो माहौलमा अहिलेको परिस्थितिलाई, अहिलेको विश्लेषणलाई हेर्दाखेरि अबको ठुलो दल, ठुलो पार्टी कुन बन्ला, तपाईँलाई के लाग्छ?
होइन? त्यो त अब जनताको कुरा हो, भन्न सकिँदैन।
तपाईँको विश्वास के
अब यी नयाँ दलहरू सबै मिलेर आयो भने जनताले परिवर्तन चाहेका छन्। नयाँहरू एक ठाउँमा आयो भने नयाँले जित्छन्।
सम्भावना देख्नुहुन्छ नयाँहरू एकता हुने?
एक्लै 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 आउँदा कोही पनि आउन सक्दैनन्। एक्लै गए रविका पार्टीमा रवि एकजना मात्रै चुनाव जित्छन्, बाँकी कसैले पनि जित्दैन। रवि चाहिँ जेलैमा बसेर यिनीहरूले अपराधी करार गरे भने पनि उनले लड्न पाए मात्रै भने जेलैभित्रबाट जित्छन्, बाँकी कसैले जित्दैनन्।
हो।
धेरै गाउँ दम्ब नगर्नु, साइजमा आउनु भन्ने शुभकामना दिन चाहन्छु।
अनि हर्क साम्पाङको पार्टीलाई कसरी हेर्नु भएको छ? श्रम संस्कृति पार्टी, श्रमको हर्कवाद यतिखेर लगिरहेका छन् उनले, पूर्वमा एउटा उनको एउटा छाप छोडिरहेका छन्।
होइन, हर्कजीलाई चाहिँ के भन्छु भने मेयरसम्मको भूमिकामा आउँदा र मेयरको काम गर्दा उनले उत्कृष्ट काम गरेका हुन्, होइन, एउटा उदाहरण हो।
हो।
तर मेयरको भूमिकामा आइराख्दा धरान बनाउँदै गर्दा यो मुलुकको म मात्रै अन्तिम विकल्प हो, मभन्दा बाहेक कोही छैन भनेर जो बोलिरहेको छन् त्यो अतिवादी बोलिरहेको छन्, त्यो केपी ओलीलाई पनि माफ गरेर बोलिरहेको छन्, त्यो नबोल्न सुझाव दिन्छु। र पार्टी दर्ता नगरिराख्दा एउटा मेयर भइराख्दा जातिक कुरा गर्दा हुन्थ्यो, धार्मिक कुरा गर्दा नि हुन्थ्यो, उग्रवादी कुरा जे गरे नि हुन्थ्यो। पार्टीको सभापति भइसकेर यो मुलुकको चाहिँ नि तपाईँको हिमाल पहाड तराई विविध भाषा, भौगोलिक विविधता, जातीय विविधता, लैङ्गिक विविधता, तपाईँको चाहिँ नि हरेक किसिमको विविधता भएको देश हो नि त यो।
हो। हो। हो।
हो, त्यो विविधतामा जाँदा अब तिनका जातीय कुरा, तिनका चाहिँ नि धार्मिक कुरा, तिनका उग्र कुराले राष्ट्रिय पार्टी सभापति बन्न सक्दैनन्, जनताले अनुमोदन गर्दैनन्।
हो। होइन, देश अब देश बनाउने अभियान
त्यसकारण नाक थेप्चेको पनि सुन्नुहोस्, नाक थेप्चेको नि पार्टी, नाक चुच्चेको नि पार्टी, आँखा चिम्रेको नि पार्टी, डल्लेको नि पार्टी, अघि भने धोती लाउनेको नि पार्टी, कुर्ता लाउनेको नि पार्टी, सर्ट प्यान्ट लाउनेको नि पार्टी, दौरा सुरुवाल लाउनेको नि पार्टी, तपाईँको चाहिँ हिमालमा बस्ने बाक्ला बक्खु लगाउनेहरूको पनि पार्टी बनाउनको लागि वाद होइन, सिद्धान्तमा हिँड्नु, अराजकतालाई छोडेर जायो भने काम गरेका मान्छे हुन्।
हो।
सिङ्गो नेपालको र नेपालीको नेता बन्नको लागि सबैको अस्तित्वलाई, सबै जातिलाई
तर जातीय पार्टी भयो भन्ने कुरा पनि उनलाई त्यो आरोप लागिरहेको छ,
अहिलेसम्म त त्यही छ, सुध्रिनुपर्छ,
सुध्रिनुपर्छ। के सुध्रिने छाका देख्नुहुन्छ?
सुध्रिनुपर्छ र आफूभन्दा बाहेक कसैलाई विकल्पै नदेखेको यो मुलुकमा नि आफूभन्दा बाहेक नि
होइन, उहाँले त देख्नुहुन्न, अरूलाई त कसैलाई पनि देख्नुहुन्न। कुलमानजीलाई एमसिसीको मतियार भन्नुहुन्छ, रविजीलाई सहकारी ठग देख्नुहुन्छ, बालेन शाहलाई लुसिफर देख्नुहुन्छ, आफू बाहेक अरू कोही पनि छैन भन्नुहुन्छ।
हो, आफूभन्दा बाहेक कसैलाई पनि नदेख्नु भनेको
हेर्नुहोस् त, यतिखेर त झन् अब कुलमानजी र हर्क साम्पाङ बिच दोहोरी चलिरहेको छ। को कुलमा के अरे हर्क साम्पाङ जुन जुन कार्यक्रममा जानुहुन्छ त्यतै त्यतै लाइन काट्ने काम कुलमानजीले गर्नुहुन्छ भनेर फेसबुकमा पोस्ट गर्दै हिँड्नु भयो।
कुलमानजीले त्यस्तो गरे भए नगर्नलाई भन्छु, त्यो टिक्दैन,
के साँच्चै नै हर्क साम्पाङको कार्यक्रममा लोड सेडिङ लाइन काट्ने काम चाहिँ कुलमानजी गर्नुहुन्छ होला?
त्यो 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 स्तरमा जानुभयो जस्तो मलाई लाग्दैन। गएको भए त्यो एकदम तल्लो स्तर हो, त्यो नगर्न सुझाव दिन्छु।
हजुर।
हर्कजी पनि यदि लाइनै काटेको हो भने पनि तपाईँको चाहिँ नि ब्याट्री राखेर चलाउन सकिन्छ। एउटा राष्ट्रिय लेभलको नेता भोलि तपाईँलाई सहकार्य गर्नुपर्दा लाज होला, त्यो त्यति तल नझर्नुहोस्।
हो।
त्यसकारण हिजो प्रचण्डलाई यो शब्द कसरी तिन गरी गाली गर्थे, केपीले पार्टी एकीकरण समेत गरे।
एकीकरण गरे
काङ्ग्रेससँग त्यत्रो चाहिँ नि दुश्मनी थियो, अहिले चाहिँ नि भेट्न जाँदा हात जोडेर अब तपाईँ नै प्रधानमन्त्री भनेर चाहिँ नि हात जोडिराख्नु परेको छ,
होइन, प्रचण्डजीले 10-12वटा घटकलाई एकता गरिसक्नुभयो, तर नयाँहरू मिल्न सकिरहेको छैनन्।
होइन? हो, त्यही त। त्यस भएको हुनाले कोसँग राजनीति भनेको कति बेला कोसँग मिल्नुपर्छ थाहा छैन।
हो।
त्यस कारण त्यो अपरिपक्व अभिव्यक्ति पनि नदिनुहोस्। काम गरेको मान्छे हो, तपाईँले मेहनत गरेको हो, त्यसको लागि सलाम छ, हामी त्यसलाई सम्मान गर्छौँ। तर अराजक नबन्नुहोस्, तपाईँ पनि नयाँ शक्ति हो, नयाँ शक्तिहरूसँग मिलेर एउटा साझा धारणा बनाएर जानुहोस्। होइन भने तपाईँ पूर्वमा कुर्लिने, अर्को पश्चिममा कुर्लिने, एक्लै एक्लैको नै भयो भने तिनवटा पार्टीलाई सलाम गर्नुहोस्, राजनीति तपाईँहरू छोडिदिनुहोस्।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ।